नमस्कार दर्शकवृन्द, हामी आज पनि यहाँनिर जुन सरकारद्वारा बाँडिरहेको जुन रासन निःशुल्क रासन वितरण चलिरहेको छ र यही सन्दर्भमा आज फेरि हामी यहाँनिर मङ्पुको बिचकमान क्षेत्रमा आइपुगेका छौँ र बिचकमानमा हामी आज यहाँनिर फेरि हेर्नेछौँ कि कति जनताले के कस्तो रासनहरू पाइरहेको छ र सबैले तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो कि सोसियल नेटवर्किङ साइटदेखि लिएर सबैतिर मानिसहरू जुन निःशुल्क रासन छ त्यसमा कम्ती पाइरहेको गुनासोहरू र डिलरलाई धम्क्याउने टाइपको कुराहरू पनि हामी ज्यादातर देखिरहेका छौँ र त्यो मात्रै उचित नभएर यसमा हामी आफै पनि जान्नुपर्ने कतिवटा कुराहरू हुन्छ कि सबै कार्डमा, सबै रासन कार्डमा फ्री भने जति पाइँदैन। र यसको सँगै अर्को कुरा के छ भने अहिले घरि जुन एउटा कोरोनाको एउटा सङ्क्रमण समय आइरहेको अवस्थामा जुन डिलरहरूले भने जति रासनहरू नपाइरहेको अवस्थामा पनि दुई लट गरेर 15 दिन बादमा दिन्छु भन्ने कुराहरू पनि छ। र आज हामी यहाँनिर ग्राउन्ड जिरो रिपोर्ट लिनको निम्ति नै हामी यहाँ आइपुगेका छौँ र पछिबाट हामी तपाईँहरूलाई सुनाउनेछौँ कि कसले कति रासन पायो र डिलरको भुल या उपभोक्ताको भुल हो, त्योहरू हामी सबै तपाईँहरू समक्ष ल्याउने नै छौँ र हेर्दै गर्नुहोला। आज जुन तपाईँले यहाँनिर सरकारद्वारा तोकिएको जुन एउटा रासन निःशुल्क रासन वितरण चलिरहेको छ र त्यसमा तपाईँले कुन कुन कार्डमा कसरी दिनुहुँदैछ, कति कति दिनुहुँदैछ?
मैले एक्चुअली कार्डको मतलब मुताबिक 6 केजी, 5 केजी र चिनी 3 केजी यो छ। अन्तमा गएर हामीले जस्तो प्रकारले अहिले कतिवटा कुरा डिफिकल्टीले गर्दाखेरि आरकेएसवाईको पनि कतिवटा पोर्टलमा 3-4वटा पसेको छ, 50-60वटा पसेको छैन। त्यसो प्रकारले बारकोडको पनि छ धेरै कुराहरू, तिनीहरू पनि पसेको छैन। र साथसाथै मङ्पू थाना पोस्टमा पनि तपाईँको बडाउसँग मसँग आएर कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले पनि भन्नुभयो आरकेएसवाई कार्ड चाहिँ कस्तो भन्दा मैले देखाइ पनि दिएँ उहाँलाई। र योहरूलाई पनि तपाईँले के अरे सबैलाई नै एउटा समेटेर उहाँहरूलाई पनि एउटा रासन कस्तो प्रकारले हुन्छ दिनुहोस् भन्दाखेरि चाहिँ म अहिले 5 केजी, 2 केजी र 3 केजी दिँदैछु।
र जुन यो एएवाई डिजिटल कार्ड छ त्यो डिजिटल एएवाईमा चाहिँ तपाईँले अहिले चाहिँ कति दिनुहुँदैछ?
एवाईको तपाईँको अहिले जुन चाहिँ डिजिटल छ 5 केजी चामल, 2 केजी आँटा र 3 केजी चिनी।
6 केजी चामल होइन र?
तपाईँको 6 केजी चामल, यसमा चाहिँ कस्तो जस्तो प्रकारले आरकेएसवाई हाम्रो डल्लै छ, कमसेकम 50-60वटामा पनि अहिले 3-4वटा पोर्टलमा पसेको छ। यो अफिसले रासन इस्यु गरेको छैन। त्यही मुताबिक पनि र बडाबाबुको भनाइअनुसार त्यसलाई सबै कुरो मध्यनजर राखेर उहाँहरूलाई पनि रासन सबै प्रकारले उनीहरूले पनि पाओस् भनेर चाहिँ दिइराखेको छौँ।
र जुन यो एएवाई छ त्यसमा त तपाईँको 6 केजी चामल, 5 केजी आँटा र 3 केजी चिनी प्रति परिवार भनेर गरिएको छ र त्यो बाहेक जुन आरकेएसवाईहरू छ त्यसको पनि त्योदेखि ल्याएर अर्को जुन बारकोडहरू छ त्यसको पनि एउटा सरकारद्वारा चाहिँ यति यति दिनु भनेर त्यसलाई पनि एउटा निर्देश गरिएको छ।
ज्यू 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 उहाँहरूलाई पनि तपाईँको बारकोडलाई पनि तपाईँले आरकेएसवाईलाई पनि हामीले 5 केजी र त्यही 2 केजीले दिँदैछौँ।
तर हजुर, र जुन तपाईँको त्यो जुन एएवाई डिजिटल कार्डहरू छ उनीहरूले थापिरहेको छ र उहाँहरूले तपाईँले भनेको अनुसार 6 केजी त पाइरहेको छैन,
ज्यू, पाएको छैन। तर त्यो 6 केजीमा चाहिँ 5 केजी दिएर चाहिँ जुन अन्य उहाँहरूलाई जति पनि पोर्टलमा नघुसेकोहरूलाई चाहिँ तिनीहरूलाई पनि समेटेर सबैले नै एउटा रासन पानी लगेर खानुपर्ने हो। त्यो स्थितिमा चाहिँ सबैलाई मिलाएर हामीले दिइराखेका छौँ।
के त्यो कमी पाउनेहरूले फेरि यो 15 दिनभित्रमा, यो एक महिना त एक महिनाको लागि हो यो है, र यो त फर्स्ट फेज चलिरहेको छ, यो तपाईँहरूको सायद यो फोर्टनाइटको मात्रै बाँड्नु भन्ने आदेश होला है, र त्यसको यो बिचमा आएर फेरि जब बाँडिन्छ त्यसमा के त्यो अहिले कम्ती पाउनेहरूले पुरा पाउन सक्छ?
तपाईँको एक महिनाको ज्यू ज्यू त्यो हजुर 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 उहाँहरूले पाउनुहुन्छ। अब फोर्टनाइटमा जस्तो प्रकारले भयो आँटा, अब बिचमा हालैमा आइहाल्यो भने त्यसलाई पनि हामी पब्लिकलाई एउटा नोटिस दिएर उहाँहरूलाई हामी बाँडिहाल्छौँ।
र जुन यो बारकोड हुनेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ कसरी दिनु?
त्यही 5-2 नै गरेर दिँदैछौँ।
5 दिनुहुँदैछ है।
एकछिन एउटा कुरा के, जस्तै तपाईँलाई हिजो हामी लाप्दामा जाँदा पनि प्रब्लम पायौँ कि कतिवटा केस अब जस्तै तपाईँको बिचकमानको बासिन्दा भयो है, तर नाम डिलर चाहिँ तपाईँको लाप्दामा छ या रन्जुभेलीमा छ या कहाँनिर छ है, उनीहरूलाई चाहिँ तपाईँले कस्तो प्रकारले दिनुहुँदैछ?
यिनीहरूलाई पनि एउटा उहाँहरूलाई पनि एउटा फुल स्केलले नदिएर एउटा के अरे 3टा 2टा कार्ड छ भने उनीहरूलाई एउटा 6 केजी या 5 केजी आँटा त्यो प्रकारले उनीहरूलाई पनि समेटेर मिलाएर दिइरहेको छौँ।
हजुर हजुर। र अर्को प्रश्न तपाईँलाई, जस्तो तपाईँको अब यहाँको बासिन्दाहरू छ तर लाप्दामा गएको छ है, त उहाँको रासन कार्ड भएपछि त उहाँहरूले त सायद गभर्मेन्टबाट त त्यो सहुलियतहरू पाउँदै होला है, यो चाहिँ कस्तो प्रकारले मिलाउनु भएको छ तपाईँ? जस्तै तपाईँको डिलर छ, तपाईँ डिलर हुनुहुन्छ है, लाप्दाको बासिन्दा छ, तपाईँको डिलरमा परेको छ, तर उसको त आउँदैछ यहाँनिर तपाईँकोमा, यहाँको या उता डिलर जसको छ उहाँ त जाँदैछ, र त्यस्तो प्रकार त्यस्तो तपाईँहरूले जुन व्यक्तिहरूलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ?
ज्यू ज्यू। सोही कुराले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि जस्तो प्रकारले मेरो नाम लाप्दामा पऱ्यो, उहाँहरूको काटो यहाँको मान्छेको लोकल मान्छे हो, उनीहरूलाई पनि अहिले रासन दिनु आउँदा उहाँहरूलाई पनि हामीले यो प्रकारले एकदम पुरा सठिक पुरा फुल्ली स्केलले चाहिँ हामी नदिएर उनीहरूलाई पनि त्यही 2टा छ भनेदेखिलाई 6 केजी चामल या त 5 केजी चामल या त 4 केजी आँटा त्यो प्रकार सबैलाई नै हामीले समेटेर उहाँहरूलाई पनि वितरण गरिरहेको छौँ।
हजुर।
र जुन यहाँनिर जुन यहाँ बाहिर बसेका उपभोक्ताहरू छ है, कतिले थाप्दै पनि गइरहेका छन् र उनीहरूको भनाइ छ कतिले त कम्ती पाएको गुनासोहरू पनि छन्।
ज्यू।
र यसमा चाहिँ तपाईँले यो कम्ती चाहिँ किन पाए, यसको स्पष्टीकरण तपाईँले यहीँबाट दिनुहुँदैछ कि कम्ती पायो भनेर फेरि तपाईँहरूले पाउँछ भनेर त्यो जुन एउटा कागजमा लेखेर तपाईँले दिनुहुँदैछ कि के को व्यवस्था छ तपाईँको?
त्यसमा चाहिँ उहाँहरूले जस्तो प्रकारले अब फोर्टनाइटको आँटा आइरहेको छ त्यो उहाँहरूले पाउनुहुन्छ। कतिले अहिले जस्तो प्रकारले उसले 5 गुणा 5 पाँचजनाले 25 केजी चामल पाउनेमा उनीहरूले 20-22 लग्यो या त 20 लग्यो, उनीहरू नेक्स्टमा अहिले तपाईँलाई मलाई आँटा मिलाइदिनुहोस् भने उनीहरूको 4 केजी आँटा मसँग रह्यो या त 5 केजी आँटा मसँग रह्यो, त्यो उनीहरूलाई मैले वितरण गर्नु तयारी छु।
र कागजमै लेखेर ड्यु गरेर दिनुभएको छ है
हजुर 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 हजुर
र अर्को कुरो के, तपाईँले जुन ग्रिन कार्ड होल्डरहरू छ नि, ग्रिन रासन कार्ड, उहाँहरूलाई चाहिँ अहिले सरकारी तौरबाट दिएको छ कि छैन अलिकति बताइदिनुहोस् न।
हजुर
जस्तो green ration card
RKSY.
हजुर।
RKSY
त्यही आरकेएसलाई पनि दिनुपर्छ भन्दाखेरि चाहिँ यो प्रकारले चाहिँ मैले फुल्ली 6 केजी नदिएर चाहिँ मैले 5 केजी सबैलाई नै गरिरहेको
हजुर,
1 केजी काटेर चाहिँ उहाँहरूलाई दिनुहुँदैछ।
छु, उहाँहरूलाई दिँदैछु यो प्रकारले, बारकोडलाई पनि आरकेएसवाईलाई पनि
भनेपछि तपाईँको यहाँनिर डिलरसिपमा चाहिँ उपभोक्ताहरूले भने जति चाहिँ पाइरहेकै छ र कसैको गुनासो बादमा आयो भने तपाईँ त्यसमा के रियाक्सन दिनु?
पाइरहेकै छ सबै। त्यसमा उनीहरूलाई हामी फुलफिल गर्छौँ, उनीहरूलाई चित्त बुझाउँछ यो प्रकारले हामी उहाँहरूलाई भन्नु सक्छौँ। यदि मेरो घरमा अहिले एकदमै ट्रेजेडी पऱ्यो र यस्तो अलिकति भयो भनेदेखिलाई मलाई अलिकति तपाईँले एउटा केही गर्नुहोस् भन्दाखेरि त्यसमा म तयार छु। यो यस्तो कोरोना भाइरसको यो महामारीमा त्यसको लागि हामी सधैँ खडा रहन्छौँ।
र एकपल्ट फेरि एकपल्ट बताइदिनुहोस्, यो डिजिटल एएवाईको खास पाउनु पर्यो। अहिले सरकारी जुन नियमहरू आदेशहरू हेर्दा त यो जुन निःशुल्क बाँडिएको त एएवाईलाई नै विशेष हेरेर दिएको जस्तो बुझिरहेको छ।
ज्यू ज्यू ज्यू।
र तपाईँले यो एएवाई अन्तर्गत चाहिँ तपाईँले कुन हिसाबले दिनुहुँदैछ एकपल्ट फेरि बताइदिनुहोस् न
एवाईको चाहिँ जुन चाहिँ प्रकारले मैले अहिले हजुर एउटा कार्डलाई मैले चामल दिँदैछु 5 केजी, आँटा दिँदैछु 2 केजी, चिनी दिँदैछु 3 केजी।
एउटा कार्डमा।
अब बाँकी उसले 1 केजी पाएन त यो आरकेएसवाई छ, बारकोड छ, उनीहरूलाई मैले त्यो समेट उनीहरूलाई मैले चाहिँ यो प्रकारले उनीहरूलाई सबैलाई नै यो प्रकारले मैले वितरण गरिरहेको छु।
त्यो चाहिँ तपाईँले अर्को यो बिचमा दिनुहुन्छ भनेर यसरी मिलाउनु भएको हो कि बिचमा नदिनु पाउँदैन उनीहरूले?
होइन, उनीहरूले आँटा पाउनु सक्छ जस्तो प्रकारले उनीहरूलाई कसै
चामलको जस्तै चामलको 5 केजी दिनुभएको छ भने त्यो त 6 केजी हो, 6 केजी चाहिँ अर्को फेरि पल्टमा तपाईँले दिने व्यवस्था गर्नुहुन्छ।
हजुर त्यसमा तपाईँको उहाँहरूको के भनाइ छ भनेदेखिलाई अहिले म यो प्रकारले नै लगिरहेको, सबैले लाँदाखेरि यो प्रकारले लगिरहेको छु। बादमा आँटा आउँदाखेरि त्यो फोर्टनाइटको फेरि आँटा आउँदाखेरि यसमा आँटा तपाईँले मलाई मिलाइदिनुहोस् भन्दाखेरि उनीहरू खुसी भएर गइरहेको छ। यस्तो कोरोना भाइरसको महामारीमा आफ्नो रिस्क लिएर, ज्यानलाई रिस्क लिएर हामीले यो प्रकारको पब्लिक एउटा रासन वितरण गरिरहेको छौँ। अर्को हाम्रोमा धेरै प्रकारको डिफिकल्टी छ, न गभर्मेन्टले न हामीलाई स्यालेरी छ, न कुनै प्रकारको रेन्टेड छ। जस्तो प्लेन साइडमा एउटा कन्ट्रोल दोकान बनाउनलाई अहिले प्रत्येकलाई 5-5 लाख दिँदैछ, हाम्रो यहाँ केही पनि छैन। यो सबै कुरो आज यहाँ हाम्रो तौलिने 4जना छ, तपाईँको 4जनाको पे दिनु पऱ्यो, 500ले दिनको 500ले पनि 4जनाको पे दिनु पऱ्यो, उनीहरूलाई खाना दिनु पऱ्यो।
यस्तोको धेरै कुरो डिफिकल्टी हामीले समेटेर पनि यो महामारी स्थितिमा पनि हामीले चाहिँ पब्लिकलाई शान्त प्रकारले उनीहरूलाई यो रासन पानी डिस्ट्रिब्युट गरिरहेको छौँ।
हजुर, तपाईँले समस्या राख्नुभयो है, र जुन समस्या छ तपाईँहरूको पनि त एउटा कुन चाहिँ यो डिलरहरूको फर्महरू होला होइन, सङ्गठन होला, यस बसबाट के सरकारलाई यो विषयमा कुरा गर्नु भएको छैन तपाईँहरूले?
हामीले कति गरेको छ, हामी प्रत्येक मिटिङमा यो कुरा हुन्छ, तर अहिलेसम्म व्यवस्था गर्न सकेको छैन।